के खाँदैछौँ रे आज?
चिकनको रोस्ट।
चिकनको रोस्ट पहिला बनाउनु पर्यो नि होइन, बनाउने अनि खाने। ल ठिक छ।
के को तयारी हो?
हजुर,
के को तयारी हो?
अब रोस्ट खाने भन्नुभएको छ बाबुले, अनि यहाँ रोस्ट बनाउँदैछु।
उम्, ए
यहाँ पाक्दैछ, अलिकति पाकेको छ, एकछिनमा कुर्दै गर्नु, म देखाउँछु है त।
हुन्छ हुन्छ।
चिकेन रोस्ट सर पाक्दैछ, हुँदैछ।
अँ,
यो त अब लगभग लगभग सकियो।
गर्मीमा तात्तातो, गर्मीमा तात्तातो रोस्ट।
हजुर, त्यही त, त्यो भयो। अनि मेन छ अब यहाँ हाम्रो यति चाहिँ यहाँ रेडी भइसक्यो।
उम्, उम्।
अब यो रेडी भयो। अब यति भएपछि अब खाना सुरु गर्नुपर्छ एकछिनमा।
खै कस्तो हुँदो रहेछ? ए मजाले हुँदैछ। ठिक छ।
पाक्दैछ यहाँ बिस्तारै।
उम्।
त्यो पाकेपछि अब रेडी हुन्छ। लगभग लगभग तयार भएको छ है। यो लेग पिस एकलट यता फर्काउँ, अनि फेरि विचार गरौँ है त के हुन्छ। एकलट फर्काउने यता, अनि फेरि गरौँ न त। मजाले पाक्नु पऱ्यो नि। यो चाहिँ अलिकति ग्रेभी अब रोस्ट बनाइसकेपछि अलिअलि चिउरासँग खानलाई चिल्ली टाइपको यो चाहिँ अलिअलि ग्रेभी बनाइन्छ। यो रोस्ट त तयार भइहाल्यो। यता अलिअलि यहाँ आलु करेला भुट्नको लागि पनि तयार हुँदैछ। आलु करेला के त्यो बोसो होला, उता राख न, त्यो ठुलो छिपेको कुखुरा बोसो हुन्छ नि त अलिअलि।
यहाँ के हो लिचिक लिचिक
के हो?
ल खाऊ न, त्यहीँ राख, बिस्तारै खाऊ, हेरेर खाऊ न, जुन खाइनुहुन्छ हेरेर खाऊ ल। हात धोएको होइन? सुरु भयो खानालाई?
सुरु भयो लेग पिस।
के खानु हो? खै खै हेरौँ त। ल खाम खाम ल। मम्मीले सुरु गरे हो, खै चपाएर हिँड्छ त।
चपाउनु भर्खर सक्यो, अहिले चपाउनु फेरि।
चपाउँ चपाउँ मजाले खाउँ ल। यो भइहाल्यो। यो चाहिँ अब अहिले यसो चिउरा सिउरा खानालाई अलिअलि ग्रेभी बनाएको यो चाहिँ त्यो भएपछि अलिक चिउराहरू यताउति रेडी भइहाल्छ।
यसमा हाल्नु हुन्छ अहिले।
खान सुरु गरौँ। ल खानु
लैजाने हो त्यता खाना हो।
ठिकै होला, नभए अहिले गरौँला नि। अब यसमा चाहिँ हामी अब आलु करेला भुट्नलाई पनि तयार गर्दैछौँ। अलिअलि यो बेलुकाको लागि चाहिँ आलु करेला अलिअलि यताउति टाकुन टुकुन। अब हामी एकछिन चाहिँ रोस्ट खान सुरु गर्छौँ। हुन्छ त्यहीँ राख्नु, अब बिस्तारै अब सुरु गर्ने खानालाई। सुरुमा आउँ पनि
खाना हो।
मिठो छ हजुर, मिठो छ।
मिठो छ, मिठो छ।
ल छोरा मिठो छ, साह्रै मिठो।
ल यति हाल्नु हुन्थ्यो नि है।
होइन त ल छोडिदिनु त्यो। एकदम बेलुकाको खानाको लागि यहाँ आलु करेला पाक्दैछ। यो चाहिँ बेलुकाको खानाको लागि।
कतिको त नुन टक्कै छ त्यो भुटेमा।
उता चम्चाले घोल्यो, हातले मोले, चम्चाले मोले त्यस्तै। यहाँ छ खै मस्तै छ।
मस्ती मस्ती छ।
मस्ती छ। रोस्ट, लेग पिस, विङ्स सब खाइ मस्ती छ। फेरि यो रोस्ट खाएर के काम हुँदैछ? यो
रोस्ट खाएर यहाँ पेट टन्न पारेँ अब खोर्सानीको अचारको लागि।
खोर्सानीको अचार बनाउने, यो
यो चिल्लीको पेस्ट
पेस्टको लागि
यो चाहिँ एकदम मिठो भयो,
यो मिठो हुन्छ नि त।
पहिला पनि बनाएको सक्यो, फेरि बनाएर
ल हेर्नुहोस्, कलर पनि दामी आउँछ, रातो मजाले। ल आहा, ल
कलर त जति पकायो त्यति राम्रो आउँछ कि।
जति पकायो त्यति राम्रो आउने हो नि त कलर त, मजाले पाकेपछि पो अनि राम्रो आउँछ कि। के गर्छन् काम छोरा?
शीतलमा बसेको
शीतल हावा खाँदै छ।
शीतल आउँदा भोक लागेको छैन?
अब खाने होइन, छ अब खाने होइन।
भोक लागेको छैन? के खाने?
चिउरा, आलु करेला, ग्रेभी।
मासु चिउरा, आलु करेला, मासु ग्रेभी खाने हो।
हो, पानी पर्ने।
ल म ठिक पार्दै गर्छु नि है त।
हजुर।
ल अब आजको बेलुकाको चाहिँ यस्तै भयो, चिउरा भयो, अलिअलि ग्रेभी यताउति। आजको बेलुकाको चाहिँ अब यस्तै दिउँसो अलि मजाले अघि खाजा रोस्टहरू टन्नै खाइयो, त्यो हिसाबले ल तयार भयो। अब रोस्टहरू टन्नै खाइयो। आजको चाहिँ अब बेलुकाको अब यस्तै भयो, अलिअलि हालौँ टाकन टुकुन यही छ नि, टन्नै सक्यो, तरकारीहरू सक्नु पऱ्यो।
टाकन टुकुन बाबु आएसी हाल्ने कि भने करेला कचौरा हुन्छ।
बाबुलाई एउटा कचौरामा हालिदियो हुन्छ, भइहाल्छ नि। बाबु नै हात धोएर आउनु भने बाबु ल हात धोएर आउनु, ल ल हात धोएर ल ल हात धो ल। आजको चाहिँ बेलुकाको यस्तै छ। अब मासु भयो, आलु करेला यताउति टाकन टुकुन, अब यो अलिअलि सक्ने हिसाबले खानु पऱ्यो नि त। ल खाउँ खाउँ सुरु गरौँ ल। ठिकै ठिकै हाल्नु, चिउरा सिउरा त्यो खेर जाने गरी नहाल्नु, ढाडिन्छ हुन्छ। मामुलाई भोक लगाएर सुरु गरिसक्यो, खै बाबु कता हो?
भोक लाग्यो
ल आउनु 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 आउनु, बसौँ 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 बसौँ।
चाहियो भने म हालिदिन्छु नि।
के पुग्दैन?
चाय भने हाल्छु।
त्यही भने चाह्यो भने खेर जाने गरी नखाऊँ न।
खेर जान्छ भनेर क्या फेरि खायो भने।
त्यही त। है हाम्रो अचार यत्तिकै हुँदैछ, पाक्दैछ, बिस्तारै बिस्तारै तयार हुँदैछ। सर यो पुरा उछिटिन्छ यस्तो चलाउँदाखेरि चाहिँ, एकदम विचार गरेर चलाउनुपर्छ, उछिटिन्छ क्या यो। पाक्दैछ, बन्दैछ है, बन्दैछ। चलाउने बेला चाहिँ एकदम विचार गर्नुपर्छ। पुरा यो फत्किरहेछ, फत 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 उम्लिरहेछ, छिटा आउँछ फेरि। ल हेर्न सक्नुहुन्छ, फत फत आउँछ क्या, अनि छिटा पऱ्यो भने पोल्छ। त्यही भएर बिस्तारै गर्नुपर्छ है, बिस्तारै भन्दा पनि एकदम ध्यान दिएर गर्नुपर्छ।